राम्रोसँग गाना हाल्न पाएकै थिएन किनकि यस्तै छ जिन्दगी, यस्तो घाममा यस्तो छाता उठ्नुहुन्छ हामी। जालको लापाको breakup is hot E हो हट फोडा is hot. Hello hi नमस्ते जोरले सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो बिमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु साथीहरू। अनि आजभोलि गाउँघरमा मकै छर्ने सिजन भइसकेको छ, तर हाम्रो चाहिँ पानी नपरेर धेरै जस्तै छरिसकेको, अलिकति चाहिँ बाँकी छ। त्यही भएर आज हामी बाँझो मार्न जाँदैछौँ साथीहरू। पहिला बाँझो मार्ने हो, त्यहाँ प्याज छ, प्याज उखाल्ने हो, अनि मल हाल्ने हो, अनि बल्ल बाँझो मार्ने हो। र सबैभन्दा सुरुमा चाहिँ म तपाईँलाई एउटा सानो भिडियो देखाउन चाहेँ ल साथीहरू। यहाँ एउटा नयाँ चिजबाट देखाउन चाहेको छु। यो चाहिँ हाम्रो बारी होइन, यहाँनिर एउटा यो सानो बोट छ होइन। यहाँनिर चाहिँ कसैको जिन्दगी अड्केको छ साथीहरू, कसैको जिन्दगी आए हेर्नु यहाँ देख्नुहुन्छ, यहाँ के छैन रे, कतिवटा अन्डा छ हौ साथीहरू, यहाँ हेर्नुहोस् त, चारवटा रहेछ सानो बोट। ल अब म यति राखेर अनि माथि लागेको साथीहरू हेर्नु, यस्तो राम्रो फल्यो नि आँप यसपालि। अब हेर्नु त, आँप यति सानो बोट छ, यस्तो राम्रो फल्यो कि आँप चाहिँ। यसपालि आँप राम्रो फल्यो। यहाँ चाहिँ प्याज छ हाम्रो, यो प्याज चाहिँ उखालेर यहाँ लगाउने हो। माइजू गयो के पाछ माइजू, आधा फल्छ चाहिँ आधा। मेरो मम्मी चाहिँ खाँदैछ। प्याजको डल्लो ठुलो छैन होला, प्याज चाहिँ ठुलो हुने टाइमै थियो। यो के गर्ने मकै छर्नु पऱ्यो यहाँ, त्यही भएर उखाल्नु पऱ्यो। खासै ठुल्ठुलो दाना हाल्नु भ्याएन, त्यो चाहिँ म चाहिँ हालेर रहेछ। मैले त ट्याक्टर पनि आइसक्यो। यति भयो साथीहरू उखालेको यति। अनि यहाँ आधा बोरा छ, प्याज आधा बोरा छ, अनि यति उखाल्यो। राम्रोसँग गाना हाल्नु पाएकै थिएन किनकि चाँडो उखाल्नु पर्ने मकैको लागि, त्यही भएर नत्र अलि एक महिना चाहिँ अलिक ठुल्ठुलो गाना हुन्छ होला। डल्लो सानो सानो छ नि त, यहाँ चाहिँ अब यहाँको छर्ने सुरु।
ल ल बाबु ल।
पानी नभए हेर्नु धुलो यसरी उठा धुलो
किन?
सोधेको
ए।
यस्तो छ, यस्तो साह्रो यी झार यस्तो छ, तरकारी लगाएको नि त, त्यो झार यस्तो छ। एकछिन ट्र्याक्टर गुल्टा कसरी गुल्टा स्टप गर्न मार्नु न। हे यत्रो खनिसकेलाई दुई साथीहरू तान्न परेको कारणहरू हो नि। यो चाहिँ मलाई मास्क ल्याएको बाबालाई। बाबा औ बाबा हिँडिरहेको बाबा जोत्दै म चाहिँ अब फेरि यता माइजूसँग कान्छी एन्टिना साथीहरू, कान्छी क्या गाउँ जस्तो त्यो उसलाई बङ्गुरलाई अनि मान्छे खाना बनाउनुहुन्छ अनि त्यो दिनु। यहाँ प्याजको डल्लो छुटेछ। अब म घर जान्छु निस्केर फेरि कान्छिना खोज्न सुखतिर जान्छ साथीहरू। कान्छिना कति पाउँछ हेरौँ है त। झ्याउ लाग्यो मलाई घर बस्न एकदम झ्याउ लाग्ने, जति घरमा बस्यो उति गर्मी फिल हुन्छ नि त। काममा बिजी भएपछि खासै गर्मी फिल हुँदैन। पानी खान पाइसी त त्यही भएर म चाहिँ अब जान लागेको।
ए बेला पैसाले मैले
अब चाहिँ अर्ग्यानिक छाता साथीहरू, अर्ग्यानिक छाता छाता बोक्यो भने मिल्दैन यहाँ आलु काम गर्दा यो फाल्न मिल्छ नि, त्यही भएर यस्तै छ जिन्दगी। यस्तो घाममा यस्तो छाता उठाउनुहुन्छ हामी। अब यहाँनिर एउटा चिज मेरो छाता त अझै मेरो ब्रान्डेड छातामा हो, यो ब्रान्डेड छातामा यस्तो पनि छ। यस्तो पनि छ यो ब्रान्डेड छातामा यस्तो हुन्छ कि यस्तो भने खै खै त्यो घाम त के पात खस्यो। हामी खेततिर आइपुग्यो। अब यहाँ पहिला पानी खान्छौँ, चिसो पानी। अनि त्यसपछि मैला माथि धान मैला माइती सफा गरिदिनुहुन्छ। यहाँको धारा यहाँ आउनु हो नि त। साह्रै साह्रै छ क्या। यसैलाई टिप्न सुरु गऱ्यौँ।
भेटिहाल्छ यो।
माछा भेटे मिसाइल माइजू ओ दुला पुरी छ। ए कुटो नि जाल त ए लापाको ए कसरी टिप्यो मैले। अहिले बोक्नु सजिलो हुन्छ भने हामी चाहिँ यहाँ सुकाउँदैछु टिपेर डेली।
अझै फेरि टिप्नेवाला छौँ। साथीहरू यस्तो आइए टिपेर यहाँ झन् फोरा पनि उठिसक्यो, फोरा उठेर पनि फुटिसक्यो। टिपे टिपे एकछिन पानी हाल्न यहाँ। ल है मैले चाहिँ यति टिपेँ साथीहरू, यति कान्छी यहाँ हाम्रो माइजूको यस्तो छ, यहाँ हाम्रो माइजूको टन्नै टिप्नु भएको छ। ल साथीहरू म अब मेरो यो बोरामा हाल्नलाई मेरो बोरा हो, यसो राख्यो भने चाहिँ आलु हुन्छ क्या हिसान त माइजू, ओइल आउँछ, बोक्न नि सजिलो हुन्छ, हलुङ्गो हुन्छ।
कुइन घरलाई नि फिजाउने हो फेरि।
कोही पनि मैले घाँस
मुर्छ्यालाई सँगी ल्याएर भन्छ
अँ त नि माछा त क्या म त यात्रामा नकुरा बल्ल छ्याचु होइन
बाघको बोरा लाग्न लागेछ।
दाइ माने माइजू
दामी
क्या यो धोदम पानी मिट फोरा के एट मान्छे आउँदैन किन भने नै यसलाई 50 रुपियाँ हो, 50 रुपियाँ जम्मा 50 रुपियाँ एउटा मुठालाई।
पकाएर खाने मिठो हुन्छ के अरे।
लिस्या रहेछ। उहाँले केसरा मिनट केसरा नि 1 2 केसरा नि नम्बर
मलाई मान्छे
भात खाना
खोइ यी सुमी हो भने चाहिँ ओझा पैसा के
यति भयो। यो सबै टिपेर नि यस्तो जाने हो। ए यो साथीहरू ब्रेकअप is hot, ई हो हट, फोडा is hot. देख्यौ यो यस्तो भयो, देख्यौ यस्तो यी यहाँ फोरा फुटेर हट हुँदा तिमीहरूलाई के थाहा ब्रेकअप is hot. देख्यौ यो यस्तो यस्तो यस्तो। यहाँहरूमा चाहिँ नि प्याक गर्दैछ अब, मान्छे पनि टन्नै भए मेरो यति भयो।
साथीहरू हामी चाहिँ अब हिँड्यौँ पोको पारेर पानी सानी पिउँछौँ, रोडा निस्केर हात धुन्छौँ अनि हिँड्छौँ। माइक हो। हामी चाहिँ अब घर जान्छ। यता त पोका बोकेर हिँड्दै, यता त पोका बोकेर कि हात पनि फल निस्क्यो, फुट्यो, यस्तो दुख्यो। ल हामी गयौँ अब। यिनीहरूले सुखराबाट हिँड्यो, यताबाट खोजेर हामी फर्केको। अब ल हे माइजू सिसाले छिला छु